नमस्ते, स्वागत छ सम्पूर्णलाई पोखरी लोकल पेपरको आजको भिडियोमा। सो आज विशेष गरी म यहाँ अमर सिंहको, तपाईँहरूले मेरो पछाडिको प्राङ्गण हेर्न सक्नुहुन्छ। अमर सिंहको जति पनि अस्थायी टहराहरू छ, त्यो टहराहरू भत्काइएको अवस्था चाहिँ छ। त्यो 2-4 दिन अगाडिबाट काम सुरु भइरहेको चाहिँ हो। सो म अहिले आइपुगेँ। सो अलिकति कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न पनि चाहन्छु। यो 3 दशकभन्दा बढी, सम्भवतः 3 दशकसम्म यहाँको बजार स्थानीयहरूले गर्दै आउनु भइरहेको चाहिँ थियो। यो पक्कै पनि अमरसिंह स्कुलको मतहतमा रहेको जग्गा हो। सो केही समय यसलाई चाहिँ केही व्यक्तिहरूलाई पक्कै पनि लिजमा दिएर अथवा उहाँहरूले नै भाडामा लगाउनु भएको र आजको दिनमा आएर चाहिँ यसलाई चाहिँ हटाउने भन्ने जुन निर्णय भयो, पक्कै पनि यहाँको स्थानीयहरू जति पनि यो व्यापार व्यवसाय गर्नु भइरहेको चाहिँ थियो, उहाँहरूको जीवन पक्कै पनि यो मानेमा अलिकति असहज र अलिकति अप्ठ्यारो अवस्थामा पक्कै पनि गुज्रिएको छ। धेरैले चाहिँ नयाँ नयाँ लिने जसले होइन, लिने क्रम पनि हो, धेरैले चाहिँ बेचेर होइन नयाँ नयाँ लिने, पुरानो पुरानोहरूले चाहिँ यो चाहिँ धेरै भइरहेको अवस्था चाहिँ हामीले धेरै समाचारहरूमा पनि देख्दै आइरहेका चाहिँ छौँ। सो पक्कै पनि यहाँ नि केही चित्रहरू केही भइरहेको चाहिँ हो। सो यो एउटा प्रतिबिम्ब मात्र हो। यसरी बसिरहेका विभिन्न ठाउँमा हामी देख्न सक्छौँ पोखरा पृथ्वी चोकको मुचुमा रहेको त्यहाँ विभिन्न ठुला बिल्डिङहरूलाई पनि तत्काल यसरी नै हटाएर त्यहाँको सुन्दरता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हो होइन। अमर सिंहको यो मात्र एउटा प्रसङ्ग नरहिकन यहाँ कति भोलिको दिनमा हेरौँ क्या कस्तो देख्छ, तपाईँहरूलाई म पक्कै पनि यो विषयमा पक्कै पनि भन्नेछु। अर्को कुरा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ अब जति पनि होइन पोखरामा यसरी ओकटेर बसिरहेका होइन, सर्न नमानिरहेका, मौखिकको भरमा बसिरहेका होइन, त्यस्ता कुनै पनि सङ्घ संस्था हुन् होइन, अथवा कुनै पनि सरकारी निकायका कार्यालयहरू हुन्, तिनीहरूलाई चाँडोभन्दा चाँडो यसरी नै हटाएर पोखरालाई एकदमै सुन्दरता बनाउनु पर्छ भन्ने कुरा चाहिँ हो। यो अमर सिंह मात्र नभइकन होइन, अमर सिंहलाई मात्र यसरी हटाउने होइन, अरू ठाउँलाई नहटाउने भन्ने कुरा चाहिँ हुँदैन होइन। सम्पूर्ण ठाउँलाई समान व्यवहार गर्नुपर्छ। मेयर साहबलाई त्यही नै हो सुझाव छ, सबैलाई समान व्यवहार गर्नुपर्छ। यो जुन प्रकारले चाहिँ उहाँहरूकै स्थानीयकै, अझ विशेष गरी त उहाँहरूकै स्वइच्छाले होइन, उहाँकै राजी खुसीमा उहाँहरूले हटाउनु भएको चाहिँ हो। यसरी नै अन्य ठाउँमा पनि हटाउनुपर्छ भन्ने कुरा चाहिँ हो होइन। जबसम्म हामीले अन्य ठाउँमा पनि यो प्रकारबाट चाहिँ हटाउँदैनौँ, पक्कै पनि फेरि अब अन्यत्र अरू बलहरू प्रयोग गर्नु पर्ने हुन्छ र त्यहाँ एकदमै अप्रिय घटनाहरू घट्ने सम्भावना चाहिँ बढी हुन्छ। सो अनि यहाँबाट उतापट्टि पनि भाडामा दिएको छ, तिनीहरूलाई तत्काल हटाएर होइन खुल्ला मैदान चाहिँ राम्रो मैदान बनाउनु पर्छ। अमरसिंह स्कुलले पनि होइन भाडामा दिएर चाहिँ आफ्नो कुराहरूलाई मात्र लिने काम चाहिँ गरिरहेको चाहिँ छ। सो अब यो उतापट्टिको त्यो भाडामा दिने जति पनि भाडामा दिइरहेको छ, यो सबै कुराहरू पनि हटाउनु पर्छ। किन यो चौरहरू सबै हटाएर समग्र रूपमा हटाएर सफा होइन, यो अझ एकदमै मुख्यमै हो विशेष गरी हटाएर चाँडोभन्दा चाँडो यसलाई पनि सफा गर्नुपर्छ। यो कसले राखेको हो होइन, यो पनि हटाउनु नितान्त जरुरी चाहिँ छ। सो यहाँ खासै त्यस्तो अप्रिय त्यस्तो केही कुराहरू सुन्नमा चाहिँ आएन, स्वेच्छाले हटाउनु भएको चाहिँ थियो, तर पनि प्रहरीहरू पनि तैनात हुनुहुन्छ, त्यस्तो केही हुन्छ कि भन्ने हेतुले होला। सो अब यी सामानहरू पनि यहाँको जङहरू हटाउने काम पनि भइरहेको चाहिँ छ, हामी हेर्न सक्छौँ। यसरी नै सम्पूर्ण ठाउँमा जति पनि अतिक्रमण गरेर बस्नु भइरहेको छ, मौखिकको भरमा बसिराख्नु भएको छ, यहाँहरू सम्पूर्णले चाहिँ यो चाँडोभन्दा चाँडो चाहिँ आफ्नो स्थान चाहिँ खाली गरेर पोखरालाई सुन्दर हुनलाई रोक्नु भएन होइन। यो चाहिँ वहीँदेखि नै चाहिँ अझ धेरैहरू हेरिरहेका छन् है। सो अस्तिबाट लगभग 3 दिन 4 दिन भइसक्यो बल्ल म यो बाटो परिरहेको थिएँ, अहिले अवलोकन गर्न चाहिँ पाएँ। सो यो त रह्यो सन्देश छ, हामी हेर्न सक्छौँ। यहाँ पनि केही जति पनि फोहोरहरू छ, फोहोरहरू फालेर समाउने काम पनि तत्काल भइरहेको चाहिँ छ। तपाईँहरूको लागि चाहिँ यो सूचना, विशेष गरी पोखरेलीहरूलाई चाहिँ यो सूचना हो, अमरसिंह हट्यो सबै हट्नुपर्छ, मेयर साहबलाई सूचना पनि हो होइन, सबैलाई समान गर्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन।
जति पनि मौखिकको भरमा होइन त्यसै बस्नु भइरहेको छ, उहाँहरूले चाहिँ तत्काल खाली गरेर पोखराको सुन्दरतामा चाहिँ आँच आउने काम चाहिँ नगरिकन होइन, जति बस्नुभयो जति जे गर्नुभयो होइन, तपाईँहरूलाई एकदमै ह्याट्सअप छ, अब खाली गरिदिनुहोस्।
ल यहाँबाट छ अब यस्तो छ क्या है।
हो र।
ल my friend के गर्ने अब दिएन पोखरामा लफडाइ लफडा लफडाइ लफडा होइन, सबै भत्काएर लफडा, घरमा लफडा, मेरो यहाँ वाइफीको यस्तो छ माफ पाउँ।
दिनभरि आफै एक्लै गए नि हुन्छ त्यहाँ बिमारीमा।
ल लफडै लफडा गाइज है। अब अमरसिंह भत्काएर त्यहीँ लफडा। हाँ बेटु के भन्छ मम्मीले हामीलाई? मम्मीले के भन्नुभयो हामीलाई? लोकदोरी बिरालो ल्याएर लोकदोरी खेल्ने रे कि ल्याएर के भनेको?
खेल्ने नि म्याउ म्याउ गर्दै।
यताबाट म्याउ गर्छ उताबाट म्याउ होला होइन। सुन्यौ तिमीले? घरमै लफडा के गर्ने? ए हाम्रो यहाँ फेरि के हो?
सुत्न खोजेको थियो, निद आउँछ कि भनेर राखेको।
हो त्यस्तो गर्दै हुन्छ बिचराहरूलाई नि। ब्राउनी बिचरा हाम्रो ब्राउनी बिचरा निदाउँछ भनेर क्या। लोकदोरी खोल्ने खेल्ने रे, खेल्ने हो लोकदोरी। यताबाट म्याउ गर्छ उताबाट म्याउ गर्छ, म्याउ कि म्याउ गर्ने अनि अब के गर्नु त, अब घर भत्कायो टोयलेट बाँकी होला भनेर सबै अमरसिंह भत्काएर किसिम छ।
खाली
सो गाइज यस्तै छ। अब खानपिन बनाउनु पऱ्यो र मेरो काम हो आज।
पकाउनु पऱ्यो नि त, कहिले कहिले त पकाइदियो हुन्थ्यो नि, बनाउनु जति बेला पनि।
ल my friend बाहिर कस्तो छ स्थिति? आज चट्याङ चुटुङ चाहिँ आज परेको छैन, अघि दिउँसो पऱ्यो चट्याङ चुटुङ होइन। कस्तो झस्केर बुढी मेरो बिचरा। ल गाइज अब के के बनाउने म टाकटुक गरेर बनाउँछु। यो के हो बाबु? अचार हो? है my friend के के बनाउनु त नि भन नि त। ल
तरकारी बनाउने के बनाउने हो र?
तरकारी बनाउने देऊ नि त तिम्रो उसलाई ब्राउनीलाई। ल सुत्न लाग्छ भने त फेरि तिमी फेरि क्यारोट लिएर आयो के हो?
खान्छ कि खान्न?
खै देऊ त, आमालाई त पछ्याउँछ फेरि त्यसले। कसुक्क आउने उसको आमा आएको त यस्तो छ गाइजी।
ल खा।
आमाले दिएको त खुसुक्क खाने ब्राउनी यस्तो छ।
ब्राउनी मात्रै होइन कि सफा नि गर्नु पर्यो।
अघि भर्खर मैले सफा गरेको होइन, टिस्युले सोरेर त्यत्रो मलखाल्टामा लगाएर
कहिले फेरि मैले पेपरै चेन्ज गरेँ क्या निकालेर च्याट सुट। अब यसलाई
मैले त सबै सोरेर टिस्युले अघि नै के फालेको बेटा मैले मम्मीले भनेर गरेन भनेर त्यसरी चाहिँ आरोप झुटा आरोप त लाउन पाइएन नि।
तिमी सबै त्यो सामानहरू ड्याङडुङ मिलाउ त, यसो धलल्ल नगर त। अब त एक्जाम सक्यो नि।
ल हेर्नुहोस् है घरमा हाम्रो दादागिरी सुरु भयो।
ल ल यिनीहरू सबै पट्यो छिटो।
अब गृहमन्त्रीको अब कडा आदेश छ गाइस है। यस्तै छ, पानी नै परिरहेछ, मौसम यस्तै छ गाइस। ल पोखरामा चाहिँ लगभग मैले अघि मेयरको पनि हेरिरहेको थिएँ, कतिपय चाहिँ अब निसा बाँडिएको 200 समथिङ कति निसा बाँडिएको रहेछ। सो अनि उहाँहरूको लागि चाहिँ एकदमै खुसीको खबर पनि भयो, उहाँले प्राप्त गर्नुहुने पनि भयो। र अनि निसा बाँडिएको निसा स्वयं आफूसँग राख्नु होला भन्नुभएको पनि रहेछ। सो सम्पूर्ण व्यक्तिहरूले इमान्दारीपूर्वक आफ्नो निसाहरू राखेर होइन, यदि बेचबिखन गर्नुभएको छ भने पनि सो व्यक्तिहरूलाई होइन उहाँहरूको सम्पर्कमा आएर प्रमुख मान्छे को हो होइन, त्यो मान्छेलाई चाहिँ निसा उपलब्ध गराउने, आफ्नो लगानी फिर्ता लिने जस्ता कामहरू गरेर यहाँहरू तयारी भएर होइन अझ महानगरलाई चाहिँ एकदमै सजिलो बनाइदिनु हुन यो सन्देश पनि प्रवाह गर्दै, किनकि जहिले नि यो भएन त्यो भएन भन्नुभन्दा अब सरकारले दिन लागिरहेको छ। अब सरकारले दिन लागेको कुरा त हामीले व्यवस्थित तरिकाबाट लिनुपर्ने हुन्छ हो। हिजो केही परेर के आवश्यक छ, के स्वास्थ्यको होला होइन, बच्चाहरूको लागि होला, के होला, हामीले चाहिँ अब केही कारोबारहरू गऱ्यौँ होला, त्यो आफ्नो ठाउँमा छ। तर अब आएर चाहिँ फेरि पूर्ण आफ्नो मतहतमा चाहिँ त्यो निसालाई चाहिँ ल्याउनको लागि चाहिँ यहाँहरूले पनि जमर्को गर्नुपर्ने हुन्छ। र अहिले जसलाई होइन एउटा बेचबिखनको संज्ञा दिएको छ होइन, बेचबिखनै भनेर पनि भनिएको छ। सो त्यस्तो केही भइरहेको छ भने चाहिँ सो व्यक्तिहरूले पनि बुझेर कसरी होइन असजिलो नबनाइकन प्रमुख मान्छेलाई नै होइन हस्तान्तरण गरेर आफूले दिएको रकम पनि के कसरी होइन एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ तय गरेर सरकारलाई सजिलो बनाउने काम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। सो आज त्यहाँ अमरसिंहको पनि लगभग सफा गरेर सकिन लागिरहेको चाहिँ छ। सो आज मेरो सहकर्मी सागर भाइले पनि भन्दै थिए, किनकि त्यहाँ अन्धकार लागेको कहाँ कहाँ जस्तो भइरहेको चाहिँ रहेछ। सो त्यहाँ पहिला त अलिकति झिलिमिली हुन्थ्यो नि त, अहिले त अन्धकार छ। सो अब त्यहाँ स्ट्रिट लाइटहरू केही छ भने चाहिँ होइन महानगरको पनि ध्यान आकर्षण गराउन चाह्यो, विद्युतलाई पनि हामीले भन्न चाह्यौँ, त्यहाँ चाहिँ अलिकति उज्यालो बनाउने काम चाहिँ गर्नुपर्छ होला होइन, किनकि पक्कै पनि त्यो अब होइन रोड साइडमा अलिकति उज्यालो होइन गरिदिँदाखेरि त्यहाँको सुन्दरता आफैमा चाहिँ उजागर हुन्छ भन्ने कुरा हो। यति भन्दै यो भिडियोको आज अन्त पनि गर्न चाहन्छु साथीहरू। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ हृदयबाट धन्यवाद भन्न चाहन्छु। So more more like share comments गर्न नभुल्नु होला भन्दै see you tomorrow next day next भिडियोको साथमा। Till then good bye, Jay Nepal.